संघीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँहरूले संविधानलाई चाहिँ नि मान्नुभएको छ, तर यसलाई यथास्थितिमा होइन, परिवर्तन चाहिँ चाहनु भएको छ। त्यसमानेमा म खुसी छु। किन परिवर्तन चाहिँ आवश्यकता छ भन्दाखेरि हामीले ऊ बेला बनाएको होइन, एक ढङ्गले निरङ्कुशताको अन्त्य गरेर चाहिँ बनाएको संविधान यो संघीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म आइपुग्दाखेरि यति परिवर्तन भइसक्यो नि, त्यसको लागि चाहिँ नि धेरै चाहिँ नि छलफल गर्नुपर्ने र धेरै चाहिँ नि सुधार गर्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले तपाईँहरूको जे सुझाव आयो नि त्यसमा दुई मत छैन, अझै छलफल गर्न जरुरी छ, आज यतिले पुग्दैन भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले चाहिँ नि अब समय युग परिवर्तन भइसक्यो, समय कहाँ पुगिसक्यो, हामी यथास्थितिबाट हिजोको कुरालाई भनेर सोचेर यथास्थितिमा चल्न सक्दैन, हुनु हुँदैन भन्ने कुरा। अब तपाईँहरूले चाहिँ एउटा नेतृत्वको कुरा पनि उठाउनु भएको छ। म के राख्न चाहन्छु भन्दाखेरि व्यवस्था खराब होइन, तर त्यसलाई नेतृत्व गर्ने नेताहरू चाहिँ नि परिवर्तित हुन सकेन, रूपान्तरित हुन सकेन, होइन, एजेन्डा बोक्न सकेन, त्यसलाई चाहिँ नि नयाँ ढङ्गले लान सकेन, त्यसले गर्दाखेरि लोकतान्त्रिक हुन सकेन भन्छु। लोकतान्त्रिक सोच, शैली, व्यवहार हामी जे ढङ्गढङ्ग थियो हिजो सामन्ती युगमा थियौँ नि, सामन्ती व्यवस्थामा, त्यही खालको शैली सोचहरू चाहिँ नि अहिले पनि त्यो खालको नेतृत्व चाहिँ नि हामीले गर्न खोजिरहेको छ, त्यो गलत। त्यसो भएको हुनाले हामी सबैले है लोकतान्त्रिक सोच बनाउनु जरुरी छ, नेतृत्व शैली बनाउनु जरुरी छ, व्यवहार गर्न जरुरी छ भन्ने चाहिँ नि मलाई लाग्छ। त्यसो भए मात्रै असल एउटा असल नेता, इमान्दार नेता होइन, जवाफदेही नेता बन्न जरुरी हुनुपर्छ र आवश्यकता छ तपाईँ हामी सबै है। त्यसो भएको हुनाले यसको लागि सकारात्मक सोच जरुरी छ, हामी नकारात्मक हुनु जरुरी छैन। राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई अथवा कमी कमजोरलाई सच्याएर जाउँ भनेर भन्ने हो कि यो दृष्टिकोणबाट गयो भने चाहिँ नि धेरै सहज हुन्छ भन्ने लाग्छ कि।